चुनाव हुँदैन?
99.9% हुँदैन।
कसरी?
किन हुँदैन म
के आधार छ भन्नु? नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका को टिमका प्रभावशाली अभियन्ता केशव कुमार पोखरेलजी। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। तपाईँलाई पनि नमस्ते, सबै दर्शकवृन्दहरूलाई नमस्कार।
तपाईँहरू एउटा अभियान चलाउँदै हुनुहुन्छ यो राष्ट्रियताको धर्मलाई बचाउनको लागि। तपाईँहरूको अभियान अहिले कहाँसम्म पुगेको छ?
तपाईँ सञ्चारकर्मी, मिडिया तपाईँहरूको वरिपरि घुमिरहेको हुन्छ, देखिरहनु भएको छ। यो 2079 सालमा हाम्रा श्रद्धेय अध्यक्ष संयोजक श्री दुर्गा प्रसाईज्यूले 2079 फागुन 1 गते मेची नगरको बगरमा श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको हातबाट पानसमा बत्ती बालेर यो अभियानको, यो विद्रोहको बिगुल फुक्नु भएको हो। के का विरुद्ध? भ्रष्टाचारको विरुद्ध।
तर तपाईँ फेरि अहिले कता कता अल्झिँदै हुनुहुन्छ।
कता कस्तो खालको
श्री 5 महाराज धीराज शाह विक्रम भन्नुभयो नि, त्यो शब्द, त्यो वर्ड यहाँबाट गइसकेको, नेपालबाट गइसकेको दुई दशकभन्दा बढी भइसक्यो। तपाईँ फेरि त्यो कुरा रिपिट किन गर्नुभयो?
ए हो, गइसकेको छ।
गएको छैन त।
कहाँ गएको छ?
मरिसकेको मान्छेलाई तपाईँ जिउँदै गर्नुहुन्छ? मरेको घोडाले कहिले पनि घाँस खाँदैन, तपाईँलाई थाहा छैन?
सुन्नु, कसले भन्नु मरेको? पहिलो कुरा त सुन्नुहोस्, मरेको हुँदो हो। एउटा कुरा तपाईँ हामीले इतिहास बिर्सन हुँदैन कि हिजो यो देशको एकीकरण नि राजा प्रजाले मिलेर गरेको। आज तपाईँ हामी नेपाली भन्दैछौँ नि, त्यसको प्रश्रय कसलाई जान्छ? त्यसलाई त तपाईँ हामीले नि यस्तो सम्मानित हिसाबले त्यो शब्दको नाम लिनुपर्छ, हृदयबाट लिनुपर्छ। मैले किन भने
ठिक छ, उहाँको हृदयबाट नाम हामी लिउँला, उहाँको मान सम्मान गरौँला।
कसरी मरेको?
तर एउटा देशले परिवर्तन गरिसकेको, एउटा देशमा अर्को व्यवस्था परिवर्तन भइसकेको, सङ्घीय साङ्घीयता आइसकेको कुरालाई तपाईँले नपत्याउने, नमान्ने?
यता सुन्नु न, नपत्याएको भए 20 वर्षसम्म चुप लाएर किन बसिन्थ्यो? नपत्याएको भए, जनताको भावनालाई कदर नगरेको भए सर्लक्कसँगले यी फटाहा नेताहरू जो आज तपाईँ कुर्सीका लागि जे पनि गर्न तयार छ, उसले त वंशले पाएको, डाइनेस्टीले दिएको कुरालाई सहज जनताको हितमा हुन्छ।
हामी पुरानै व्यवस्थामा बस्ने, हामी पुरानै व्यवस्थामा
सुन्नु, पुरानो व्यवस्था नभन्नु न, यो के हो भने न हिजो त्यो न आज कसै कसैले भन्छ क्या।
यति राम्रो सङ्घीय लोकतन्त्रको संहिता आएको छ, सबैको अधिकार छ।
के छ, के छ, ठिक छ, के छ राम्रो संहिताले के दियो तपाईँलाई? सुन्नु, तपाईँलाई खाना दियो, सुन्नु,
व्यक्ति बेमान छ, व्यक्ति बेमान छ, सिस्टम बेमान छैन नि त।
सुन्नु, यही सिस्टम बेमान भएकैले गर्दाखेरि नि तपाईँको आज पटक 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 क्रान्ति भएको छ, विद्रोह भएको छ। हिजो मधेस जल्यो, आज तपाईँको देशै जलेको छ। आज हरेक घर घरधुरी भ्रष्टाचारमा लिप्त छ।
तर तपाईँ सरकार होइन, तपाईँ राजाको कुरा गर्दै हुनुहुन्छ, कहाँ कुन दुनियाँमा तपाईँ सपना देख्दै हुनुहुन्छ?
केले दिएको? तपाईँ सञ्चार माध्यममा काम गर्ने मान्छे, सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले विश्वको
राजा फर्किन्छ? राजा फर्किन्छ तपाईँको विचारमा?
राजा फर्किन्छ भने व्यवस्था जान्छ कि जाँदैन भन्नुहोस् न, म 99.9% जान्छ भन्छु।
कहिले फर्किन्छ त्यसो भए? कहिले फर्किन्छ?
धेरै चाँडो।
त्यसो भए
फर्काउने हामीले हो भने जनता, तपाईँहरूले फर्काउनुहुन्छ।
त्यसो भए अहिलेको यो सङ्घीय लोकतन्त्रको जो एउटा संहिता आएको छ, यति सुन्दर, सबैको विचार, सबैको स्वतन्त्रता भएको व्यवस्था हट्छ त?
अनि त्यही व्यवस्थाले के गर्यो हिजो 50जना मान्छेलाई मार्यो।
राजाले के गर्यो?
सुन्नु न, के गरेन?
राजाले के गर्यो? के गर्यो भन्नु न?
तपाईँ हाम्रो आइडेन्टिटी आज सुन्नुहोस् यहाँ,
राजाको बुवा बाजेले के गर्यो छोड्नुहोस्, यो अन्तिम राजाले के गर्यो भन्नु न?
यता सुन्नुहोस् त, क्रुसियल आवरमा सुन्नुहोस्, तपाईँले के कुरो बुझ्नुपर्छ भने नि, हामीले एउटा कुरा के बुझ्नुपर्छ, तपाईँ हामीले उदाहरण हो क्या,
तपाईँ चारजनाले राजालाई आओ भनेपछि आइहाल्छ।
राजा नि
यो त अलिक फटे जस्तो कुरा भयो क्या।
होइन, तपाईँले के बुझ्नु पर्यो भने नि, अहिले 90% मान्छे कुरो बुझ्नुभयो, मनमा पिरको कारणले गर्दाखेरि सुन्नुहोस्, राजालाई मनमा राखेको छ, तर बोलो भने उसको सदस्यता जान्छ, पार्टीको झोलेबाट ऊ हट्छ। 90% जनता
राजाको पक्षमा छ,
राजाको पक्ष एउटा संस्थाको, राज संस्थाको पक्षमा छ, राज संस्थाको अभिभावकको पक्षमा छ।
त्यसो भए तपाईँको कार्यक्रममा सम्पूर्ण देश एकमुष्ट आवाज किन उठाउँदैन?
किन नउठाएको देख्नु न तपाईँलाई भोलिबाट आन्दोलनको घोषणा छ, नेपाल पुरै बन्द छ। तपाईँ सञ्चारकर्मी, तपाईँलाई थाहा छैन। आज त म झुकेर यो मेरो क्षेत्र हो होइन, मेरो घर बर्दिवास हो।
सफल हुँदैन नि त, सफल हुँदैन।
99.9% सफल हुन्छ।
कसरी सफल हुन्छ?
किन हुन्छ तपाईँलाई सुन्नुहोस्, ठिक छ।
तपाईँको मूल, तपाईँको मुख्य, तपाईँको अब हुन त हाम्रो मधेसतिर भन्छ यसलाई मुखिया भन्छ नि त, तपाईँको मूल मुखिया नै भित्र समातिएको छ नि, कसरी तपाईँ यो देश बन्द गर्नुहुन्छ? फटाफट गर्नु न।
ए बाबा, ए सुन्नु न, फटा त राज्य छ। सुन्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि, अभियानको एउटा दुर्गा प्रसाईले गर्दाखेरि सुन्नु है त, आज नेपालको यी सरकारको सबै हल्लिएको छ। किन हल्लिएको छ भने चाहिँ यो सरकार संवैधानिक हो, असंवैधानिक सरकार।
अस्ति
सुन्नुहोस् न, यता सुन्नुहोस्, मलाई सुन्नु।
भर्खर राप्रपाको एउटा कार्यक्रममा दुर्गा प्रसाईले त्यो आफै जीप चलाएर जनतालाई, प्रहरीलाई ठोक्नु खोजेको होइन?
आओ आओ भनेको भन्नुभयो है। सुन्नुहोस्, यता सुन्नुहोस्, के हो भने नि,
त्यो राम्रो हो, त्यो राम्रो हो।
अन्यायको विरुद्धमा आवाज उठाउनु राम्रो हो।
जनतालाई कुचेर जाने, जनतालाई किल्चेर जाने, झन्डै बच्यो नि त, झन्डै बच्यो नि त
कसलाई कुल्चियो, कसलाई मार्यो, झन्डैका कुरा नगर्नु, आफ्नो ज्यान बचाउनलाई कहिलेकाहीँ सुन्नुहोस् यहाँ,
दुर्गा हो। बल्ल तपाईँ राम्रो कुरा भन्नुभयो, आफ्नो ज्यान बचाउन।
सुन्ने अब तपाईँलाई भन्छु, यता He's our leader. सुन्नुहोस्, अहिले यदि नेपालमा साँचो अर्थमा कोही नेपालीको एउटा छोरो छ, वीर छोरो छ, साहसी छोरो छ, धनु भएको छोरो छ, कुरो बुझ्नु, नेपाली आमाले नेपाल आमाको माटोमा जन्मेको कोही एउटा व्यक्ति छ भने त्यो दुर्गा प्रसाई हो, जसले सुन्नुहोस् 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 सुन्नु न, म तपाईँलाई prove गरिदिन्छु।
नो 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 नो, यो कुरा म मान्दिनँ। He is not leader, he is not leader. म तपाईँलाई भन्छु, नो नो, म भन्छु के हो भने दुर्गा प्रसाई एउटा अर्थतन्त्रमा डुबेको व्यक्ति आफ्नो अर्थतन्त्रबाट बाहिर आउनको लागि
Why not, why not, ल भन्नुहोस्, भन्नुहोस्। जनताको आवाज सुन्नु, जनताको वाह, एउटा कुरा भन्छु तपाईँलाई म, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसले भन्नु तपाईँको, तपाईँले एफएम चलाउनुहुन्छ, 2 लाख रुपियाँ ऋण लिनुहुन्छ, तपाईँले ब्याज, इन्स्टलमेन्ट ब्याज तपाईँले प्रत्येक महिना तिर्नुहुन्छ, इन्ट्रेस्ट तिर्नुहुन्छ, राज्यलाई शुल्क बुझाउनुहुन्छ, तपाईँ भ्रष्टाचारी हो, तपाईँ माफिया हो, तपाईँले आफ्नो व्यवसाय गर्न पाउनु कि नपाउनु?
उसको अरबौं ऋण छ कि छैन? अस्ति भर्खर दुर्गा प्रसाईको ब्याङ्कको ऋणको नाम भाका नाङ्गेको आएको थियो थिएन?
सुन्नु सुन्नु, मेरो उत्तर दिनुहोस्। सुन्नु, एउटा देखाउनुहोस् आजसम्म। सुन्नुहोस्, यहाँ आज नेपालमा 6 लाख मान्छे, तपाईँ हामी जस्ता निम्न वर्गका व्यापारीहरू 6 लाख मान्छे ब्ल्याकलिस्टमा परेका छन्। तपाईँसँग 10 करोडको सम्पत्ति छ, तपाईँ 10 लाखमा ब्ल्याकलिस्ट पर्नु भएको छ। एउटा परिवारले सानो काम गर्दाखेरि 6-7 हजारदेखि, कुरो बुझ्नु, 7 हजारमा मान्छे ब्ल्याकलिस्ट परेको छ। ब्ल्याकलिस्ट भन्ने तपाईँलाई थाहा छ, 3टा पुस्ताको नागरिकता चल्दैन, तपाईँको चल्दैन, तपाईँको छोरोको चल्दैन, तपाईँको नातिको चल्दैन। यो अपराध गरेको छ। आज ब्ल्याकलिस्ट तिमीहरूले कमसेकम 1 वर्षको लागि छोड्दैन। 50 करोडको सम्पत्ति छ, 50 लाखमा ब्ल्याकलिस्ट भएको छ। ब्ल्याकलिस्टले भएको त सबै सम्पत्ति कहीँ चलाउन पाउँदैन, मलाई पैसा तिर भन्छ, तिर्दैन, ब्याङ्कले सेटिङ गर्छ, अर्को मिडिएटर बनेर उसलाई त्यो 50 लाख उसबाट लिन्छ, 2 करोडमा किनेले किनिदिन्छ, 50 करोडको गोलमाल।
तर यस्तो अभियन्ता तपाईँहरूको यो टिममा हुँदा हुँदा यो चुनावमा तपाईँहरू किन उभिनु भएन?
उता हेर्नुहोस्, यो चुनाव भनेको जियो पोलिटिकल तपाईँले बुझ्नुभएको छ भने भू राजनीति बुझ्नुहोस्। यो चुनाव अहिले नेपालीको तपाईँ हाम्रो लागि गरेको चुनाव होइन। यो चुनावै गर्नु थियो भने ओलीको सरकारले गरिहाल्थ्यो नि, किन त्यत्रो 75 जना मान्छे मारियो, मरे? त्यो स्पिरिट चुनाव गराउनु थियो, देशलाई निकास के का लागि दिनुपर्ने थियो? देश भ्रष्टाचारमा लिप्त भयो, भ्रष्टाचारको संरक्षण भयो, शासन सत्तामा बसेका व्यक्तिहरू, सुन्नु, शासन सत्तामा बसेका व्यक्तिहरूले चाहिँ मनोमालिन्य तरिकाले चाहिँ आफ्नो मान्छेलाई चाहिँ प्रोटेक्ट गरे।
अराजकता पनि त भयो नि। तपाईँलाई म एउटा
सुन्नुहोस् है त, भ्रष्टाचारको संरक्षण भयो हो। बिचौलियाहरूको चलखेल पूर्ण रूपमा यस्तो भयो कि नेपाली जनता आक्रान्त भयो। महँगी हेर्नुहोस् त्यस्तै छ, अब कानुनको राज्य, कानुनी राज्य छैन, कुशासनको नाङ्गे नाचे तिन मैदान जे प्रकार पनि भइरहेको छ। यो परिस्थितिमा जनविद्रोहबाट सामाजिक सञ्चालनको प्रतिबन्धले बच्चाहरूलाई तपाईँको उकास्यो, स्वाभाविक थियो। क्रान्ति भयो, 75 जना मान्छे मऱ्यो। 75 जना मान्छे मर्ने मानव सवालमा अहिलेका जो टाउ, म त तिनीहरूलाई के भन्छु भने पश्चिमाको छौडाहरू भन्छु, बुझ्नु। अँध्यारो कोठामा बसेर स्ट्याटसको भरमा बालबच्चालाई त्यो सडकमा ओह्रालेर मान्छे मरे, त्यसको स्पिरिट के थियो त? यो चुनाव थियो। अनि यो चुनाव कसका लागि? परिवर्तन अहिले म सुन्छु क्या, गाउँघरमा सुन्छु, परिवर्तन के को परिवर्तन?
तपाईँहरूको टिमका मान्छेहरू, तपाईँहरूको अभियानकर्ताहरूले भन्छ कि चुनावै हुँदैन। साँच्चै चुनाव हुँदैन?
तपाईँको यो सामाजिक सञ्जालको माध्यमबाट, जुन तारा एफएमको माध्यमबाट म यस क्षेत्रका सारा जनतालाई भन्न चाहन्छु, तपाईँहरू पनि एकदम बहुत सचेतका साथ एकदम मेरो कुरालाई सिरियसली सुनिदिनुहोस्। यो 21 गते कुरो बुझ्नु, यदि साँच्चै तपाईँ नेपालीको छोराछोरी हो, साँच्चै तपाईँहरूले नेपाली जनतालाई माया गर्नुहुन्छ, नेपाली माटोलाई माया गर्नुहुन्छ, कुरो बुझ्नु, र आफ्नो भोलिका सन्ततिको भविष्य सुनिश्चित भएको देख्न चाहनुहुन्छ भने तपाईँले मलाई प्रश्न सोध्दै हुन्छ हुँदैन भने यो चुनाव हुन नदिनुहोस्। किनभने यो चुनाव तपाईँ हाम्रा लागि गरिएको चुनाव होइन। आफ्ना झोले झाम्टेहरू पश्चिमाका फिरङ्गीहरूलाई चाहिँ नि, फिरङ्गीका तपाईँ छौडाहरूलाई चाहिँ स्थापित गर्नलाई प्रयोग गरिएको छ।
को हो त्यो व्यक्ति, को हो? प्रश्न पार्नु न, खोल्नु पर्यो तपाईँले।
सबैले बुझिरहेको छ त। नयाँ परिवर्तनमुखी सुन्नुहोस्, 100% न किन नभन्नु बालेन्द्र शाह।
यदि तपाईँलाई दम छ भने खोलेर देखाउनु पर्यो। नाम भन्नु, नाम भनिदिनु।
म भन्नु किन भन्नु, तपाईँ भनिदिन्छु नि, म तपाईँ त्यसको कारण भन्छु। बालेन्द्र शाहलाई अगाडि ल्याएको छु। एउटा कुरा भन्नुहोस्, तपाईँले 10 रुपियाँ चोर्नुभयो, मैले 100 रुपियाँ चोरेँ, ठिक छ? ऊ त्यहाँ बस्नुभएको साथी न्यायाधीश हुनुहुन्छ, हामी दुईजनाले त्यहाँ न्यायको अगाडि गयौँ भने प्लिज सुन्नु, म तपाईँलाई भन्दै मलाई सुन्नु, पुरा पुरा गर्न दिनुहोस्।
बालेन्द्र शाहको यत्रो ठुलो,
अनि त्यहाँ जानु भने उहाँको लागि म 100 रुपियाँ चोर्ने ठुलो चोर भएँ, तपाईँ 10 रुपियाँ चोर्ने सानो चोर हुनुभयो। सुन्नु है त, भने तपाईँलाई चोर भन्ने कि नभन्ने? 10 रुपियाँ चोर्ने पनि चोर हो, 100 रुपियाँ चोर्ने पनि चोर हो कि होइन? जुन पार्टीको नेतृत्व चोरले गर्दैछ, फटाले गर्दैछ, ठगले गर्दैछ, यो त तपाईँको मिडियामा सारा छ, अदालतहरूमा अहिले पनि तपाईँको ऊ छ। लुइ धरोटी 2 करोड 68 लाख र 1 करोड कति तिरेर निस्किन्छ। उसले गरेको नेतृत्वको चाहिँ के हुन्छ त? प्रधानमन्त्रीको क्यान्डिडेट भएर को आउँछ? बालेन्द्र शाह आउँछ। के का लागि? परिवर्तनको लागि। एउटा कुरा भन्नुहोस् त, बालेन्द्र शाह हाम्रो यही जिल्लाको हो कि होइन? बहुत माया गर्छु, मेरो हिसाबले भाइ हो, हामीले पनि देखेको सपना थियो यो। He has some things, he can do any things for our nations भन्ने उसमा हामीले पनि फिलिङ्स गरेका थियौँ। नयाँ पुस्ताले पनि गरेको थियो। 75जना ती बालबच्चाहरू जो मरे त्यसको घर परिवारमा गएर एकचोटि वाच गर्नुहोस्, कति पीडा होला, कति छटपटी होला, के का लागि? देशको लागि, परिवर्तनको लागि। यी फटाहरूले जो बुढाखाले लुटेका छन् त्यसबाट देशले मुक्ति पाओस् भन्नको लागि ती प्राणको आहुति दिने ती बालबच्चाहरू मरे। तर आजको अहिले तपाईँसँग म कुरा गर्दै गर्दाखेरिको अवस्थासम्म पनि कुरो बुझ्नु, जसको प्रेरणाको स्रोत ती सबै बालबालिकाको प्रेरणाको स्रोत भनेको तपाईँको बालेन्द्र शाह थियो। अँध्यारो कोठामा स्ट्याटस लेखेर 13, 23 र 24 गतेको घटना जुन घटाइयो नि, सुन्नुहोस्, त्यो घटनाको प्रेरणा त भोलि त्यो आन्दोलनबाट प्राप्त गरेको उपलब्धिमा चाहिँ पहिले आएर बस्दै प्रधानमन्त्री भएर भन्ने ती आवाजहरूका लागि, ती मृतक भएका बालबच्चाको लागि आजको समयसम्म, अहिलेसम्म तपाईँसँग मैले कुरा गर्दै गर्दाखेरिसम्म पनि एउटा श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भन्न नसक्ने, लेख्न नसक्ने मान्छेले देश हाँक्छ जस्तो लाग्छ तपाईँलाई? परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ?
त्यसो भए
सुन्नुहोस्, अर्को महानगरपालिका नेपालको मुटु हो नि त।
तर विकास त्यहाँ त गऱ्यो नि त।
काठमाडौँ तपाईँ यही त भ्रम, यही भ्रमबाट तपाईँ हामी सबै तपाईँहरूले चिर्नुपर्छ यो भ्रमलाई। आज त्यहाँ विकास बजेटको 18% मात्रै भएको छ खर्च, 82% कोल्याप्स हो। त्यो मान्छे विकास गरेको हो, तपाईँहरू विकास भन्नुहुन्छ। मेरो हुन अरू 2 वर्ष बाँकी थियो, साँच्चै उसलाई दायित्व दिएर पठाएको मान्छे हो नि त त्यहाँका जनताले, हो कि होइन? बिचमा छोडेर भाग्ने प्रधानमन्त्री हुन्छ।
अब तपाईँको यो अभियानी टिमहरूले
अनि यस्ता मान्छे सुन्नु, यस्ता मान्छेबाट हामीले त्यो परिवर्तन परिकल्पना गर्नु भनेको हिजो जसरी प्रचण्डले, ओलीले, देउवाले हामीलाई कुरा झुटो सपना देखायो नि, कहिले के भने सिङ्गापुर भने, कहिले तपाईँको चाहिँ स्विजरल्यान्ड भने, तर के बनायो त्यही हो।
तपाईँको त सबभन्दा पहिला म के तपाईँलाई म यो जोड्न चाहे, भोलि तपाईँ नेपाल बन्दको जो एउटा कुरा उठाउनु भयो, भोलिदेखि नेपाल बन्द गर्छु भनेर,
म त पनि भनिदिन्छु किन गर्दैछु भनेर, त्यो पनि म तपाईँलाई बताइदिन्छु।
त
जस्तो के का लागि हामीले नेपाल बन्द गर्ने, हाम्रो व्यक्तिगत स्वार्थ के छन्? यी सुन्नु, ए क्याबिनेटबाट पास गरिसकेको छ, यो मन्त्री परिषदले पास गरेको तिनै बुँदाहरूलाई तिमीहरू कार्यान्वयन गर।
सफल हुन्छ, सफल हुन्छ। तपाईँ
आजसम्म अल्टिमेटम छ, के के छ तपाईँलाई म भनिदिइहाल्छु नि। कमसेकम 1 वर्षको लागि ब्ल्याकलिस्ट हटाइदेऊ, कमसेकम 20 लाख मध्येको 1 लाख रुपियाँ ऋण मिना गरिदेऊ। कसले लघुवित्त सहकारले जुन पीडा दिइरहेको छ गाउँ गाउँमा होइन, मान्छे झुन्डिन बाध्य भइरहेका छन् है, त्यसबाट मुक्ति देऊ। कमसेकम यी प्रहरी प्रशासनमा लागेका ती जनताकै छोराछोरी हुन्, यिनीहरूले आफ्नो तलबले चाहिँ आफ्ना छोराछोरी राम्ररी पढाउन सक्दैनन्, कसरी यिनीहरूले काम गरिरहेको छ, कमसेकम त्यसका लागि 20,000 रुपियाँ चाहिँ तिमीहरूले बढाइदेऊ। यस्ता ठ्याक्कै तपाईँ जनजीविकोपार्जनसँग रिलेटेड कुराहरूलाई उनीहरूले कार्यान्वयन गरेनन् भनेर हामीले गरेको हो।
होइन, तपाईँ भोलिदेखि नेपाल बन्द गर्दैछु भन्ने जो कुरा चलाउनु भयो नि,
यी गर्दैछ हामीले तपाईँको त एनाउन्स गरिसकेको छ, राजालाई तपाईँको चाहिँ जानकारी गराएको छ, हामीसँग भएको सम्झौता तिमीहरूले क्याबिनेटबाट पास गरेको कुरा सफल हुँदैन।
सफल हुन्छ?
यो सरकारै असफल हो त कसरी सफल हुन्छ?
त्यसो भए तपाईँको बन्द भोलिको सफल हुँदैन।
होइन, हाम्रो यो सरकार असफल, हामी सफल कसरी हुँदैन भन्नु?
कसरी भोलि तपाईँको नेपाल बन्द गर्न सक्नुहुन्छ?
उसले गरेन भने मेचीदेखि महाकालीसम्म हुन्छ भाइ सर, तपाईँ कुरै बुझ्नु।
तपाईँको मुख्य मान्छे नै भित्र छ।
ए भगवान्, नेपालमा
निकाल्न, तपाईँ एउटा मान्छे निकाल्न सक्नु भएन भित्रबाट, थुनाबाट बाहिर, अनि नेपाल बन्द गर्ने धाक नदेखाउनु न।
सुने कुरा यता सुन्नु, दुर्गा यता दुर्गा प्रसाई भनेको मान्छे हो क्या, त जो थुनिएको सुन्न, दुर्गा प्रसाई भनेको मान्छे हो, सुन्न, जो थुनिए धाकै होइन, धाकै होइन।
नेपाल बन्द गरे, नेपाल बन्द गर्छु भन्ने धाक देखाएर तपाईँ उम्मेदवारहरूलाई डराउनु खोज्नु भएको मात्र हो।
यता सुन्नु, यो चुनावै हुँदैन त कसरी उम्मेदवार? म त अहिले के भन्छु नि, यो उम्मेदवारहरूलाई मलाई त माया लाग्छ। अनाहकमा तपाईँको बालुवा पानी हाल्दाखेरि के हुन्छ? अहिले जो उफ्रिरहेका छन् यहाँ 99.9% हुँदैन।
चुनाव हुँदैन कसरी? तपाईँको के आधार छ भनिदिनु त?
किन हुँदैन भन्छ, सुन म भन्दा किन हुँदैन भने यो चुनाव हामी यो नेपालीले गराएकै चुनाव होइन क्या सर, यो असंवैधानिक सरकारले गराएको चुनावलाई कसरी मान्छ?
ठिक छ, जसले गराए पनि चुनाव अब आइसक्यो, 13 दिन बाँकी छ के
आउँछ जान्छ, चुनाव हुँदैन, बस यति बुझ्नुहोस्। मैले त्यतिकै बोलिरहेको छैन नि फेरि।
तपाईँको टिमले रोक्छ?
नेपाली, हरेक नेपालीले रोक्छ, डेफिनेटली रोक्छ।
रोक्दैन।
लेख्नु होला, म आजको तपाईँ यो रेकर्ड पक्कै पनि रहन्छ। जब चुनाव हुँदैन, वास्तवमा केशव पोख्रेल भन्ने व्यक्ति आउनुभएको थियो, अभियानको अभियन्ता, प्रभावशाली अभियन्ता आउनुभएको थियो, उहाँले भन्नुभएको थियो म यो क्षेत्रका सबै जनता, यो जिल्लाका जनतालाई भन्न चाहन्छु, सूचित गर्न चाहन्छु, यो चुनाव तपाईँ हाम्रो लागि होइन। तपाईँ सामाजिक सञ्जालको मान्छे, सामाजिक सञ्चालन गर्ने मान्छे हो, एउटा कुरा भन्नुहोस् त, यो रियलमा सुन्नुहोस्, तपाईँ हिजो जेनजी आन्दोलन हुँदाखेरि जेनजीको नेतृत्व गरेर सरकारमा जाने मान्छे तपाईँ, सुन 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 प्लिज, यो
एउटा कुरा भन्नुहोस् तपाईँ, म तपाईँलाई रोकेँ। तपाईँ भन्नुहुन्छ कि भ्रष्टाचारीहरूबाट अन्त गर्नुपर्छ।
एक्ज्याक्टली हो, गर्नै पर्छ।
धेरै मिडियामा आयो दुर्गा प्रसाईको आजभन्दा सुरुवातको उसको जीवन स्टार्टिङको सम्पत्ति र अहिलेको सम्पत्ति चुप सम्पत्ति छ उहाँको, कहाँबाट ल्याउनु भयो उहाँले?
अरे बापरे, अचुक सम्पत्ति मात्रै देख्नु हो, कति ऋण छ भन्नु भएन। दुर्गा प्रसाईको पछाडि त अहिले ब्याङ्कहरू यसरी लागेको छ, प्रभु हामीसँग पैसा थुप्रिएर बस्यो, त काम गर्ने मान्छे होस्, हामीसँग ऋण ल्याउँदै। आजभन्दा एक महिना अगाडि 200 करोड ऋण, 200 करोड, 2 अर्ब रुपियाँ ऋण दुर्गा प्रसाईलाई ब्याङ्कले दिएको छ। किन दिएको छ? उसले ब्याज दिएको छ ब्याङ्कलाई। उसले आजसम्म उसको ब्ल्याकलिस्ट देखाउनुहोस् त कसैले, ब्याङ्कसँग त्यो नेगेटिभ व्यवहार भएको देखाउनुहोस् त कसैले, देखाओस् त। छाती खोलेर पैसा दिन्छ, ऊ उही दिन्छ, ब्याङ्क लाइन लान्छ, लाग्छ, गर्छ। उसले हस्पिटल खोलेको छ, उसले कलेज खोलेको छ, उसले तपाईँको अभियान।
अब हामी अन्त अन्ततिर छौँ। अन्त अन्तमा तपाईँ सम्पूर्ण जनतावासीलाई, देशवासीलाई के भन्नुहुन्छ?
म के भन्छु भने यो आसन्न चुनाव जो 2082 तपाईँको चाहिँ वैशाख के अरे फागुन 1 गते जो चुनाव, यो कपोकल्पित हिसाबले यो फिरङ्गीको सरकार भन्छौँ हामी, म त यसलाई यी पश्चिमाका छौडाहरूको सरकारले चाहिँ जबरजस्ती रूपमा एउटा पक्षलाई सबल बनाउनका निमित्त र आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त जुन खालको चुनावको एउटा हुइया फैलाइएको छ र जनतालाई चाहिँ एकदम तपाईँको सर्ट टाइमको पपुलरिटी तपाईँको लोकप्रियताको हिसाबले होइन जताततै आफ्नो कुराहरू गरेर सकिन्छ भने यो चुनावलाई चाहिँ पूर्णता दिन सक्ने प्रयत्न व्यापक रूपमा गरिएको छ। यो तपाईँ हाम्रा लागि चुनाव होइन, यसले परिवर्तन होइन, अझ हामीलाई भोलि गृहयुद्धमा धकेल्छ र हाम्रो भोलि देशको अस्तित्व नै के हुन्छ कि भन्ने ठाउँमा पुग्छ। यसर्थ यहाँहरूलाई म भन्छु, यी सामाजिक सञ्जालका माध्यमबाट थुप्रै विद्वानहरूले पनि बोलिरहनु भएको छ अहिले यो चुनावको बारेमा होइन। यसर्थ तपाईँहरूले के बुझ्नुहोस् भने चुनाव अहिलेको निकास होइन, अहिलेको निकास भनेको व्यवस्था, यो व्यवस्थामा जोसुकै आए पनि यसले निकास दिन सक्दैन, देशलाई र जनतालाई निकास दिन सक्दैन। भोलि हामी होइनौँ, हाम्रा भविष्यका कर्णधार जो भोलि आउने नयाँ पिँढीहरूले चाहिँ यही देशमा बस्न सकुन्, यही देशमा बाँच्न सकुन्, यही देशको चाहिँ तपाईँको माटोमा आफ्नो नङ्ग्रा खियाएर जीविकोपार्जन गर्न सकुन्, यो देशलाई विश्वका सामु चिनाउन सकुन्, त्यसका निमित्त पनि हामीले यो अवस्था र व्यवस्था दुइटै परिवर्तन अपरिहार्य छ। यो संविधानले त्यसलाई निकास दिँदैन। यसर्थ यो कपोकल्पित र विशेषतः पश्चिमाहरूको स्वार्थ सिद्ध गर्नका निमित्त यो देशमा एसपीपीलाई कार्यान्वयनमा ल्याउनका निमित्त, आधिकारिक रूपमा कार्यान्वयन ल्याउनका निमित्त र यो देशलाई भोलिको दिनमा युक्रेन र बङ्गलादेश बनाउनका निमित्त जुन खालको प्रवृत्तिबाट होइन यो काम भइरहेको छ, यो सरकारले गरिरहेको छ। यो सरकार त हो के सरकार हो? यो सरकार तपाईँको चाहिँ अहिले विदेशीको आडमा बनेको सरकार हो। किन हो भन्नुहुन्छ भने जुन हिजोका व्यक्तिहरू जो जेनजीको आन्दोलनबाट चाहिँ त्यो स्पिरिटलाई हामी कायम गर्छौँ भनेर आएका मान्छेहरू 5 महिना कुर्सीमा बसेर छैठौँ महिनामा चाहिँ तपाईँको कुर्सी छोडेर, मन्त्रीको कुर्सी छोडेर चाहिँ चुनावमा एउटा पक्षबाट आइरहेका छन्। यो नाङ्गो नाच जो नेपाली जनताले नाङ्गो आँखाले देखिरहेका छन्, यसलाई तपाईँहरू मनन गर्नुहोस् र तपाईँहरूको हातमा यो देशको भविष्य छ।
तपाईँहरू यो देशलाई साँचो अर्थमा हामी स्वाभिमानी नेपाली भएर बाँच्ने, स्वाभिमानी नेपाली भएर चिनिने हो कि भोलि युक्रेन जस्तो, भोलि बङ्गलादेशको जस्तो अवस्था निम्ति आएर यो देशलाई गृहयुद्धमा धकेल्ने हो, त्यो तपाईँहरूको निर्णय गर्ने हो। त्यसर्थ यो सस्तो लोकप्रियताको हिसाबले तपाईँहरूलाई हुइयाको भरमा होइन चाहिँ तपाईँहरूलाई चाहिँ एक खालको चाहिँ हिप्नोटिजम गरेर जुन अहिले समाजमा टोटलै समाजलाई नै हिप्नोटाइज गरिरहेको छ, त्यसबाट तपाईँहरू सचेत भइदिनुहोस्। आजको तपाईँको निर्णयले भोलिको देश, नेपालको देश चाहिँ तपाईँको जुन खालको चाहिँ जेनजीहरूले देखेका सपनाहरूलाई पुरा गर्नका निमित्त पनि तपाईँहरू सचेत हुनुपर्छ। र सम्भवतः यो चुनाव तपाईँ हाम्रो लागि होइन भन्ने कुरा तपाईँहरूले पनि आत्मसात गर्नुहोस् र हरेक नेपालीले यसको पक्षमा आवाज उठाएर, होइन हामी विरोधी होइन चुनावको, तर यो समयमा उपयुक्त चुनाव होइन, यो वातावरण त ठिक छ, समय आओ, सबै पक्षलाई समेटेर होइन, सबै तपाईँ स्टेक होल्डरहरूलाई चाहिँ समेटेर चुनाव नै विकल्प हो, निकासको विकल्प। तर अहिलेको चुनाव एउटा पक्षलाई
तर 21 गते चुनाव हुँदैन,
99.9% हुँदैन यसमा।
हस् त, धन्यवाद आइदिनु भयो त्यसको लागि।
तपाईँलाई पनि धन्यवाद। मेरो आवाजहरू तपाईँको यो जिल्ला, यो भनौँ न सारा नेपालीहरूको माझ पुगाइदिने प्रयत्न गरिदिनु होला र तपाईँहरूको यो प्रयत्न सँगसँगै तपाईँहरूको यो जुन तारा एफएम होइन त, यो चाहिँ नि उन्नति होस्, प्रगति होस्, धेरै श्रोताहरू पक्षसम्म चाहिँ तपाईँहरूको होइन यो आवाज तपाईँहरूको यो माध्यमबाट चाहिँ हरेक समाजका हरेक पक्षका आवाजहरूलाई पुऱ्याउनुहोस् र उन्नति र प्रगतिका साथ सफलता प्राप्त भइरहोस् भन्दै म पनि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।